ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आनन्द विज्ञान, मानव चेतनाको गहिराई, शान्ति र आनन्दको वैज्ञानिक आध्यात्मिक यात्रा 10। 10। संक्षेपमा योगासन र आनन्द हार्मोन। योगासन केवल शरीर मोड्ने अभ्यास होइन, यी अभ्यासहरूले मूल प्रवाह हार्मोन्स र न्यूरोकेमिकल सन्तुलनमा पर्छ। योगासनले बढाउने प्रमुख आनन्द हार्मोनहरू सेरोटोनिन, सुखद शान्ति सन्तुष्टि, अक्सिटोसिन, प्रेम, करुणा र जोड, एन्डोर्फिन, आन्तरिक उत्साह, वेदना सहनशीलता, डोपामिन, सन्तुलित मात्रामा प्रेरणा र स्पष्टता। नियमित आसनले थाइरॉयड सन्तुलन, रक्तसञ्चार सुधार, मांसपेशी तन्त्रिकाको तनाव हटाउने, मस्तिष्कमा सकारात्मक रसायन वृद्धि, यी प्रभावले मनलाई हल्का, शान्त र आनन्दपूर्ण बनाउँछन्। त्यसैले योगासनलाई माइन्ड बडी ब्लिस जेनेरेटर पनि भनिन्छ। यसलाई हामी अब विस्तृतमा हेरौँ। योगासनको वास्तविक शक्ति शरीरलाई मोड्ने वा तान्ने मात्र होइन, शरीरभित्रका हार्मोन, न्यूरोकेमिकल, स्नायु सर्किटलाई पुनर्सन्तुलित गर्ने क्षमतामा निहित छ। आधुनिक अध्ययनका अनुसार योगासनले emotional regulation, stress reduction and hormonal ब्यालेन्समा गहिरो प्रभाव पार्छ, जसले स्वाभाविक रूपमा आनन्द अनुभूति जन्माउँछ। योग गर्दा शरीर निकै स्थिर, सन्तुलित र सहज बन्छ। यो अवस्था न्यूरो रासायनिक स्तरमा आनन्द हार्मोनका रूपमा प्रकट हुन्छ। त्यसैले यो केवल शारीरिक स्वास्थ्य होइन, हार्मोनल हार्मोनी र माइन्ड बडी ब्लिस उत्पन्न गर्ने विज्ञान हो। सेरोटोनिन शान्ति र सन्तुष्टिको हार्मोन योगासनका क्रममा उल्लेखनीय रूपमा बढ्छ। विशेष गरी forward bends, gentle twist, relaxations based पोजले सेरोटोनिनको प्राकृतिक उत्पादन बढाउँछ, जसले मनलाई शान्त, स्थिर र सुखद बनाउँछन्। उदाहरणको लागि पश्चिमोत्तानासन वा चाइल्ड पोज, बालासन गरेपछि आउने मन शीतल भयो भन्ने अनुभूति सेरोटोनिन सक्रियताको प्रत्यक्ष सङ्केत हो। सेरोटोनिनले चिन्ता कम गर्छ, मुड स्थिर राख्छ र गहिरो शान्ति प्रदान गर्छ। अक्सिटोसिन, जसलाई लभ हार्मोन वा बन्डिङ हार्मोन पनि भनिन्छ, विशेष गरी हार्ट ओपनिङ आसन जस्तै भुजङ्गासन, मत्स्यासन, उष्ट्रासन गर्दा बढ्छ। हृदय क्षेत्र खुल्दा शरीरभित्र सबटल मस्कुलर रिलिज हुन्छ, जसले भावनात्मक अवरोध हटाउँदै प्रेम, करुणा र जोडको अनुभूति बढाउँछ। धेरैले यस्तो आसनपछि हलुका रोए जस्तो वा मन भावनात्मक रूपमा न्यानो भयो भन्ने अनुभव गर्छन्। यो अक्सिटोसिनको वृद्धि हो। एन्डोर्फिन भन्ने शरीरका प्राकृतिक पेन किलर्स र फिल गुड केमिकल्स हुन्। पावर पोज जस्तै वज्रासन, बेस्ट फ्लोस, सूर्य नमस्कार, बलभद्रासनले एन्डोर्फिन बढाउँछ। धेरै मानिसहरूले सूर्य नमस्कारको केही राउन्डपछि ऊर्जा बढ्यो, म शारीरिक रूपमा खुसियाली छु भन्ने अनुभूति पाउँछन्, किनकि एन्डोर्फिनले उत्साह, लचकता र आन्तरिक उमङ्ग वृद्धि गर्छ। नियमित अभ्यासले शरीर दुखाइ सहने क्षमता बढ्छ र भावनात्मक तनाव घट्छ। डोपामिन प्रेरणा र स्पष्टता दिने हार्मोन सन्तुलित मात्रामा योगासनले सक्रिय गर्छ। ब्यालेन्सिङ पोज, सन्तुलनको आसन जस्तै वृक्षासन, गरुडासन र कन्सन्ट्रेटेड स्ट्रेचेसले मस्तिष्कमा रिवार्ड सर्क्युट सक्रिय गर्दै लक्ष्यमा ध्यान, अनुशासन र आत्मविश्वास बढाउँछ, तर अत्यधिक उत्तेजना होइन। योगले डोपामिनलाई ब्यालेन्स बनाउँछ, जसले क्ल्यारिटी र मोटिभेसन दिन्छ, तर बेचैनी होइन। यी सबै प्रक्रियाले गर्दा योगासनले समानान्तर रूपमा थाइरोइड, रक्तसञ्चार, muscular tensions, breathing rhythm, vagus nerve activation, neurochemical balance सुधार गर्छ। जब शरीर रिल्याक्स्ड, मस्तिष्क केमिकल ब्यालेन्समा र सास गहिरो हुन्छ, मन स्वतः हल्का, शान्त र आनन्दमय बन्छ। यही कारण योगलाई विश्वभर माइन्ड बडी ब्लिस जेनेरेटर भनिन्छ, किनकि यसले शरीर, सास र मनलाई पुनर्सन्तुलित गरी जीवनी शक्ति, शान्ति र आनन्दको प्राकृतिक स्रोत खोलेर दिन्छ।
Hare Krishna, Krishna Krishna, Hare Hare, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare.
एकाइ सुझावको अपेक्षा गर्दछु।
Hare Krishna, Hare Krishna, Krishna.
धन्यवाद।